जसको छोरा उसको के अरे भन्नु त फेरि?
धन, जसको भैँसी उसको वन। भैँसी बिनाको वन के काम लाग्यो? भैँसी यत्रो जङ्गल छ, भैँसी छैन, त्यो जङ्गलको के मतलब?
भैँसी धेरै भएपछि त्यो बनै आफ्नो भइगयो नि, आफ्ना भैँसी गएर चर्छन्।
आफ्नो भयो, खान्छन् होइन। 150 रुपियाँ गोटा भैँसी, 28-27 रुपियाँ 8 आना गोटा गाई अनि किनेर यहाँ बस्यो। 300 रुपियाँ बिघा है जग्गा चाहिँ
ए कति सालमा 300 रुपियाँ बिघा?
22 सालमा।
अनि यसो भन्छन् अहिले चाहिँ दुई सन्तान ईश्वरका वरदान भन्छन् होइन? अब पहिले चाहिँ सन्तानले डाँडाकाँडा काटुन् भनेर आशिक दिन्थे दसैँमा पनि होइन?
भन्थ्यो, आशेको दिन्थ्यो।
अब अहिले चाहिँ दुई सन्तान ईश्वरको वरदान भन्छन्, समयले गर्दाखेरि यस्तो ल्याएको होला नि होइन? हजुरबाका त कतिजना हुन्?
मेरा 10जना 12जना,
हजुर,
तर 2जना चाहिँ गयो, 10जना छन् अझै
10जना छोराछोरी छन्।
छन् त। 5 पाँच छोरी 5 छोरा छँदैछन्।
5 अहिले एकै गुणका।
अनि एउटै गोर्खा
पहिलेकै ठिक जस्तो पो हुन्छ त कतिपयलाई चाहिँ नि। एउटा छोरो हुन्छ होइन, त्यही एउटा छोरो पनि बाउठेर हिँडिदिन्छ बुढाबुढीलाई होइन?
हो त होइन।
अनि बुढाबुढी मात्रै हुन्छन्।
हो,
पहिलेका त अब धेरै हुन्थे, धेरै भएपछि हेर्थ्यो।
एउटा न एउटाले हेर्छ नि।
अब कोही भाइ विदेश गए पनि, कोही भाइ लाउरे गए पनि, कोही भाइ होइन कता कता गए पनि एक भाइको चाहिँ यसो बुहारी पनि अलिकति घर व्यवहार धान्न घर यासी काममा सुहाउने खालका हुन्थे, आउँथे।
हुन्थे हुन्थे। धेरै धेरै किसिमको आउँछ नि होइन।
एउटी बुहारी चाहिँ सँगै छ भनेर राखेको हुन्थ्यो नि त होइन? यो बहिनी यो छोरोको बुहारी चाहिँ छ भनेर हुन्थ्यो होइन? अब एउटै भएपछि त त्यो छोरोले पढे लेखेकै बुहारी ल्याउँछ, अनि कहाँ जागिर अथवा विदेश हुन्छ उतै लिएर जान्छ। बाबुले त बुहारीको त सेवै पाउन छोडे त अब त होइन?
हरायो हरायो हरायो। अब
हरायो।
यो जुगको परिवर्तन हो कि जुग जम्मै त्यो परिवर्तन हुँदैछ। तपाईँको उहिले पुसमा धान पाक्थ्यो,
हजुर। अँ
अनि मकै अलिक छर्दैन भने चाहिँ छरे अलिअलि हुन्थ्यो,
अँ
दबाई चाहिँदैन थियो होइन।
अँ अँ
अहिले जेलाई पनि दबाई छ, चाहिन्छ।
अँ अँ
बाह्रै मास बारी पाक्छ, मकै पाक्छ, धानै पाक्छ।
अँ अँ
परिवर्तन हुँदै हुँदै आयो।
अँ
अनि दबाई औषधि केहीलाई हामीले जान्यौँ।
अँ
अहिले त जेलाई पनि दबाई,
अँ। अनि त्यसले गर्दाखेरि रोग व्याधि पनि धेरै लाग्छन् होइन?
रोग पनि अहिलेका मान्छेलाई रोग लाग्दैन थियो।
अँ
गाईको दुध, जङ्गल चर्ने गाईको दुध अनि गाईको गोबर दबाई भन्थे।
अँ अँ।
हजुर हरायो
सबै औषधिमा गयो।
गयो।
सन्तान जन्माउन पनि औषधि गर्नुपर्छ धेरै सुरुदेखि नै।
ए औषधि पनि गर्नुपर्छ, फेरि बाबु बिना पनि जन्मिन्छ, सुई हुन्छ।
अँ। पहिलेको चाहिँ काम चाहिँ घर धन्दा गर्दा गर्दै सन्तानहरू हुन्थे होइन?
घाँस काट्न जाँदा अब काहीँ मेलामा जाँदा पनि जन्मेका हुन्थे, जन्मेर ल्याउँथे।
अँ अँ त्यसरी नै जन्मेका हजुरबाका सन्तानहरू।
त्यसरी जन्मेको जहाँसुकै।
अहिले ठ्याक्कै कति वर्ष पुग्नुभयो?
अब जेठदेखि 90 लाग्छु, जेठ 23 गतेदेखि
90। 90 त जब पुग्यो 60 अनि आयो हातमा लाठी, जब पुग्यो 70 कुना कुना भौतारी, जब पुग्यो 80
थलापछि
कुना पसी कुना बसी, जब पुग्यो 90 हब्बे न कब्बे भन्छन् त।
भनेको त
हब्बे न कब्बे त हुनुहुन्न, हिँड्दै हुनुहुन्छ मजाले नै।
अनि
अनि जब पुग्यो 100 यमराजको भए भन्दो रहेछ। भनेपछि 90मा पनि हिँड्दै हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ नि।
अब 23 गतेदेखि 90 लाग्छ।
पहिलेको हावापानीको
अब 23 गते, जेठ 23 गतेदेखि
जेठ 23देखि नै, अहिले वैशाख हो।
अब पैसा सकिन आँट्यो नि अब होइन। 90 सालमा गर्नु न,
ए 93।
93 सालमा,
ए 93। विवाह चाहिँ
6 सालमा गरेको,
6 सालमा। कति वर्षको उमेरमा हुनुहुन्थ्यो?
13 वर्ष हुन्थ्यो होला हौ।
13 वर्षको हुँदाखेरि।
93 सालले 6 सालमा कति वर्ष हुन्छ जोडौँ न,
13 वर्ष।
13 वर्षमा।
पहिलो सन्तान कति वर्षको हुँदा भएको?
पहिलो 13 सालमा जन्मेकी, 13 सालमा कति वर्ष हुन्छ?
13 सालमा चाहिँ
13 साल त्यो छोरी
जेठी छोरी।
भनेपछि 20 वर्ष होला हो नि। 13 र 7, उता 7 भयो, उता 20 लाग्दाखेरि जन्मेकी।
तर विवाह पछाडि त्यतिखेर त बिहे गरेर छोड्ने चलन थियो नि त, छोड्ने चलन थियो नि त होइन, माइतैमै श्रीमतीलाई।
लैजानु छैन। छोड्नु जानु हुन्थ्यो।
त्यसरी नै कति वर्ष छोड्नुभयो
9 सालदेखि आएर बसेको हो, 9 साल फागुनदेखि
भनेपछि?
3 वर्ष जस्तो होला हौ। फेरि हामी सँगैका 1 महिना मात्रै कान्छी हो नि।
हजुर। ए लगभग लगभग सँगैसँगै हुनुहुन्छ।
म जेठको उता आउँछु
मधेस खुन्दाबारी अर्जुनधारा 1 हो कि अहिले त बसोबास गर्दै गर्नुभएको?
2।
2 हो उता चाहिँ? ए खुन्दाबारी 2। के पो?
पहिले खुन्नाबारी 4, पहिले बुढाबारी थियो, बुढाबारी 1 थियो, अनि पछि खुन्नाबारी सरेपछि 4 भयो, अहिले अर्जुनधारा भएपछि 2 भयो हामी बसेको। अनि 22 सालदेखि आएर बसेको यहाँ।
अर्जुन 22 साल पहाडबाट।
म चाहिँ मात्रै आएको परिवार होइन,
ए हजुर। पहिले आउनुभयो एक्लै चाहिँ नि यहाँ जग्गा जमिन कब्जा गर्नुभयो, बाँडफाँड ए किनेरै हो त्यतिखेर त।
होइन नि, किन हो के भयो भने नि,
हजुर।
पहिले 9 बिघा जग्गा लिएको थियो, अनि भैँसी लिएको थियो 300 रुपियाँ 150 रुपियाँ गोटा भैँसी, 28 27 रुपियाँ 8 आना गोटा गाई, अनि किनेर यहाँ बस्यो। पहाडमै पनि थियो। 300 रुपियाँ बिघा है जग्गा चाहिँ
ए कति सालमा 300 रुपियाँ बिघा?
22 सालमा।
22 सालमा। सुन चाहिँ कति थियो त्यतिखेर सुनको भाउ
सुनको भाउ 120 होइन 200 थियो होला हौ तोलाको, तर बढेको त्यति बेला।
तोलाको? अहिले 2 लाख पुग्न आँट्यो।